हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 35 को छङ्बो तयार पारेको छु, हेरेर साथ सल्लाह सुझाव दिनुहोला। भन्दै म हामीले च्याप्टर 34 चाहिँ नपढ्ने, पछि क्लास सिद्धिएपछि बनाउने निर्णय गरेका छौँ। त्यसैले मैले च्याप्टर 35 को छङ्बो लिएर आएको छु। के कस्तो लाग्छ हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र साथै म छङ्बो सुरु गर्न गइरहेको छु। हाम्रो च्याप्टर 35 मा चाहिँ हानगुगे सानप खुजो भन्ने छ। कोरियाको हानगुगे कोरियाको सानप खुजो भन्ने, सानप भनेको उद्योग, खुजो भनेको संरचना, खुजो भनेको संरचना अथवा स्ट्रक्चर भन्ने छ। कोरियाको औद्योगिक संरचना अथवा उद्योगको संरचना अथवा औद्योगिक संरचना भन्ने छ। कोरियाको औद्योगिक संरचना भन्ने छ हाम्रो टाइटल चाहिँ। यहाँ हेर्नु होला पहिले। हानगुगे सानप खुजोनुन खिसुल हेक्सिन과 खुल्लो बलवाए तारा छिसोक चगरो फेनवाहागो इसुम्निदा भन्ने छ। यहाँसम्म फुल स्टपसम्म हेरौँ, यहाँसम्म है। हानगुगे कोरियाको सानप भनेको उद्योग अथवा औद्योगिक भन्ने भयो, उद्योग भन्ने भयो। कोरियाको उद्योग खुजो भनेको संरचना, कोरियाको उद्योग संरचना चाहिँ खिसुल भनेको सिप, सिप अथवा प्रविधि भन्ने हुन्छ। खिसुल भनेको सिप अथवा प्रविधि भन्ने हुन्छ। खिसुल भनेको सिप, हेक्सिन भनेको नवीनतम, नवीनतम अथवा नयाँ अथवा आविष्कार भन्ने हुन्छ। आविष्कार है, नवीनतम भन्ने हुन्छ, नयाँ अथवा आविष्कार। हेक्सिन भनेको त आविष्कार, सिप आविष्कार र ग्वा भनेको र सँग साथै भन्ने अर्थ हुन्छ। सिप आविष्कार अथवा सिप नवीनतम भनिन्छ, नवीनतम सिप अथवा सिप नवीनतम भनिनुहुन्छ। कोरियाको औद्योगिक संरचना चाहिँ सिपको आविष्कार र खुल्लो बल वा ए तारा भन्छ। खुल्लो बल वा, खुल्लो बल भनेको यो विश्वव्यापी, वा भनेको करण, विश्वव्यापीकरण भन्ने हुन्छ। विश्वव्यापीकरण ए तारा भनेको अनुसार है, यो खुल्लो बल वा भनेको विश्वव्यापीकरण, ए तारा भनेको अनुसार ग्रामर हो, नाउन ए तारा भनेको अनुसार, विश्वव्यापीकरण अनुसार, विश्वव्यापीकरण अनुसार छिसोक जग्रो भन्छ। छिसोक भनेको लगातार रूपमा अथवा निरन्तर रूपमा, फेन वा आगो स्मृदा, फेन वा आधा भनेको परिवर्तन हुनु क्या, फेन वा आधा भनेको परिवर्तन हुनु, परिवर्तन भइरहेको छ भन्छ। कोरियाको औद्योगिक संरचना चाहिँ सिपको आविष्कार र विश्वव्यापीकरण अनुसार निरन्तर रूपमा परिवर्तन भइरहेको छ। ख्वाग एनुन नङ्गप क्वा खेङ खङ्गप छुङसिङ ए सानप खुजो एचिमान हेन्जेनुन छेजोअप क्वा सबिसुअप थुङ खोबुगा खाच्छी सानबे फिजुङी नोफादेसुमिदा भन्छ। अब हेरौँ तल। ख्वाग भनेको जुन विगतमा अथवा पहिले भन्नु भयो अथवा विगतमा भन्नु पर्यो, विगतमा, ख्वाग भनेको पास्ट होइन, विगतमा चाहिँ ख्वाग एनुन विगतमा चाहिँ नोङअप भनेको कृषि व्यवसाय, नोङअप भनेको कृषि व्यवसाय, विगतमा चाहिँ कृषि व्यवसाय, नोङअप भनेको कृषि व्यवसाय, विगतमा चाहिँ कृषि व्यवसाय र खेङ खोङअप, खेङ भनेको साधारण, खोङअप भनेको उद्योग, कृषि व्यवसाय र साधारण उद्योग, छुङसिमे भनेको केन्द्रित अथवा केन्द्रबिन्दु भन्ने हुन्छ, छुङसिमे केन्द्रित अथवा केन्द्रको, सानप, सानप भनेको जुन उद्योग भइहाल्यो, औद्योगिक अथवा उद्योग भन्ने भयो। खुजो इच्चिमान, खुजो भनेको संरचना, आत अत यत यत जिमान भनेको त यता पनि अथवा भए तापनि भन्ने अर्थ दिन्छ। बिएसटी आत अत यत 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 जिमान भनेको यता पनि अथवा भए तापनि। के भन्नु पर्यो? जुन औद्योगिक संरचना, खुजो भनेको संरचनाका स्ट्रक्चर, संरचना भए तापनि हेन्जेनुन वर्तमानमा चाहिँ भनेको विगतमा चाहिँ कृषि उद्योग र साधारण उद्योगको केन्द्रबिन्दुको औद्योगिक संरचना भए तापनि वर्तमानमा चाहिँ छेजो अप भनेको छ, छेजो अप भनेको उत्पादन क्षेत्र क्या, उत्पादन क्षेत्र र सबिसुअप भनेको सेवा क्षेत्र थुङ आदि आदि खोबु गा खाच्छी भन्छ, जुन उच्च मूल्य हुन्छ, उच्च मूल्य अथवा उच्च भार अथवा उच्च मूल्य भनिन्छ। खोबुगा खाच्छी भनेको छ। यो खाच्छी भनेको मूल्य भन्ने अर्थ हुन्छ। खोबुगा खाच्छी भनेको उच्च मूल्य अथवा उच्च भार भन्ने छ है। उच्च मूल्य अथवा उच्च भार, उच्च भारको सानब ए जुन के त उद्योग अथवा औद्योगिक फिजुङ भनेको अनुपात अथवा हिस्सा क्या, फिजुङ अनुपात अथवा हिस्सा चाहिँ अनुपात भन्दा पनि भयो अथवा हिस्सा भन्दा पनि भयो। नोप्फा जेसुमिदा, नोप्ता भनेको उच्च हुनु, नोप्फा जेसुमिदा भनेको उच्च भएको छ भन्नु पर्यो, उच्च भएको छ, उच्च हुँदै गएको छ अथवा उच्च भएको छ भने नोप्ता भनेको उच्च हुनु, नोप्फा जेसुमिदा उच्च भएको छ भनेर भन्न सकियो। उच्च हुनु, उच्च भएको छ भन्नु पर्यो, उच्च भएको छ, नोप्फा जेसुमिदा उच्च भएको छ भन्नु पर्यो, उच्च भएको छ भन्नु पर्यो। अब फेरि हेर्नुहोस् त एकचोटि माथिबाट म एकचोटि फेरि सरसर्ती भनिदिन्छु। कोरियाको औद्योगिक संरचना चाहिँ नयाँ अथवा नवीनतम प्रविधि अथवा सिप र विश्वव्यापीकरण अनुसार निरन्तर रूपमा परिवर्तन भइरहेको छ। विगतमा चाहिँ कृषि व्यवसाय अनि साधारण उद्योग केन्द्रको औद्योगिक संरचना भए तापनि वर्तमानमा चाहिँ हेन्जे वर्तमानमा चाहिँ उत्पादन क्षेत्र भनेको त उत्पादन क्षेत्र र सर्भिस क्षेत्र आदि थुङ भनेको आदि खोबु खागी खोबुगा भनेको खोबु भनेको उच्च क्या, खोबु भनेको उच्च, खोबुगा भनेको उच्च, यो खाची भनेको मूल्य है, उच्च मूल्यको साना भन्छ, उच्च मूल्य जुन उच्च मूल्यको साना औद्योगिक जुन सहर भन्ने भयो अथवा उद्योग भन्ने हुन्छ, उद्योगको चाहिँ फिजुङ्गी भनेको फिजुङ भनेको हिस्सा अथवा भाग क्या, अनुपात अथवा हिस्सा भन्नु पर्यो। फिजुङ भनेको हिस्सा क्या अथवा भाग भन्दा पनि भयो, फिजुङ भनेको हिस्सा, हिस्सा अथवा भाग चाहिँ नोप्फा जेसुमिदा भन्छ। नोप्ता भनेको त उच्च हुनु, उच्च भएको छ भन्छ, उच्च भएको थियो अथवा उच्च भयो भन्छ, नोप्फा जेसुमिदा उच्च भयो भन्छ। तल जाउँ, नोङ अप अ अप इमअप थुङ्गे इल्छा सानाबुन हानगुगे छन्जे जिडिपिएस छाछि हानुन फिजुङ्गी 상대적으로 낮지만 국민의 기본 생활에 필요한 농산물, 수산물, 임산물 등의 생산에서 여전히 중요한 역할을 하고 있습니다. भनेको यहाँसम्मै रहेछ है, एकैचोटि यहाँ हेर्नुहोस्। नोङअप भनेको कृषि व्यवसाय अथवा जुन कृषि क्षेत्र भन्नुभयो, कृषि क्षेत्र, अ भनेको माछा पालन क्षेत्र, इमअप भनेको यो वन क्षेत्र क्या, वन क्षेत्र आदि। इल्छा आदि, इल्छा भनेको पहिलो प्राथमिक तह भन्ने हुन्छ अथवा पहिलो चरण भन्ने हुन्छ अथवा प्राथमिक तह, इल्छा भनेको प्राथमिक तह भन्न पनि सकियो अथवा पहिलो तह भन्न पनि सकियो। प्राथमिक तहको उद्योग चाहिँ हुन्छ भनेको कृषि उद्योग हैन, कृषि व्यवसाय अथवा कृषि उद्योग, अनि अ भनेको माछा पालन उद्योग हैन, इमअप भनेको वन उद्योग आदि। इल्छा भनेको प्राथमिक तह अथवा पहिलो चरण भन्ने हुन्छ। प्राथमिक तहको सानाबुन उद्योग चाहिँ हानगुगे कोरियाको छन्छे भनेको टोटल कुल क्या, कुल जम्मा टोटल कुल जिडिपीबाट, कुल जिडिपी, जिडिपी भनेको त जिडिपी निकाल्ने क्या, कुल जिडिपीबाट जिडिपीमा चाहिँ छाजी हानुन भनेको ओगटेको, कुल जिडिपीबाट अथवा कुल जिडिपीमा ओगटेको, छाजी आधा भनेको ओगट्नु है, छाजी आधा भनेको ओगट्नु, ओगट्ने। फिजुङ भनेको हिस्सा, हिस्सा चाहिँ साङदे जगुरो, साङदे जगुरो भनेको साङदे भनेको दोस्रो पक्ष भन्ने हुन्छ, यो चाहिँ साङदे जगुरो भनेको दोस्रो पक्ष अथवा तुलनात्मक रूपमा भन्ने हुन्छ। यहाँ तुलनात्मक रूपमा साङदे जगुरो, तुलनात्मक रूपमा साङदे जगुरो भनेको तुलनात्मक रूपमा भन्ने भयो अथवा दोस्रो पक्षको रूपमा भन्ने हुन्छ। साङदे जगुरो तुलनात्मक रूपमा नाचिमान, नाता भनेको घट्नु, जिमान भनेको त घटे तापनि भन्नु पर्यो, तुलनात्मक रूपमा घटे तापनि। खुङमिन ए, खुङमिन भनेको नागरिक, खुङमिन ए नागरिकको खिबोन सेङवारे, खिबोन भनेको आधारभूत, सेङवाल भनेको जीवनयापन, आधारभूत जीवनयापनमा फिरुवान भनेको आवश्यक, आधारभूत जीवनयापनमा आवश्यक। नोङसानमुल भन्छ, नोङसानमुल भनेको यो कृषि उपज भन्ने हुन्छ क्या, कृषि उपज, नोङसान भनेको कृषि खेतीपाती अथवा कृषि उपज हैन। अनि सुसानमुल भनेको छ जुन यो चाहिँ सामुद्रिक जुन त्यो खानाहरू भन्दा अथवा माछा पालन भन्ने हुन्छ, माछा पालन हैन, माछा पालन अनि माछा पालन यो के त नोङसानमुल भनेको कृषि उपज अथवा कृषि बालीनाली भन्नु पर्यो, कृषि उपज अथवा कृषि बालीनाली भन्न सक्यौँ हैन, कृषि बालीनाली अथवा कृषि उपज भन्न सकियो। अनि सुसान अप भन्छ, सुसान अप भनेको यो चाहिँ माछा पालन भन्न सकियो, माछा पालन हैन, अथवा सामुद्रिक जुन सामुद्रिक खानाहरू क्या, समुद्रमा जुन समुद्रमा बनाउने खानाहरू भनिन्छ, सामुद्रिक खानाहरूको भन्नु भयो। अनि इमसानमुल, इमसान इम भनेको वन्य वन जन्तु क्या, वन्य जन्तु उत्पादन, वन्यजन्तु उत्पादन आदिको सेङसान एस भन्छ, आदि चाहिँ आदिको सेङसान एस उत्पादनमा एजनी, एजनी भनेको अझै, एजनी भनेको अझै, अझै छुङ्यान भनेको महत्त्वपूर्ण, एखारुल, एखाल भनेको भूमिका, महत्त्वपूर्ण भूमिका, एखारुल आधा भनेको भूमिका खेल्नु यो एखारुल आधा भनेको भूमिका खेल्नु, महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्नु पर्यो। यहाँ एखाल भन्ने छ नि, एखाल, एक हाल भन्ने छ, एक हाल, यसको उच्चारण गले होला भेटाएर ख भनिन्छ। एखारुल आगो सुन्दा महत्त्वपूर्ण, छुङ्यान भनेको महत्त्वपूर्ण, एखारुल आगो सुन्दा भूमिका चाहिँ खेलिरहेको छ भन्छ, महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्छ। एकचोटि फेरि यसलाई म मेटेर थोरै भनिदिन्छु। ल हेर्नुहोस् ल, नोङअप भनेको कृषि क्षेत्र अथवा कृषि व्यवसाय भने भयो, कृषि क्षेत्र अथवा कृषि व्यवसाय। अप भनेको माछा पालन, इमअप भनेको जुन वन क्षेत्र आदि, वन क्षेत्र आदि चाहिँ प्राथमिक इल्छा भनेको प्राथमिक तह अथवा पहिलो चरण, वन क्षेत्र आदिको प्राथमिक तह अथवा पहिलो चरणको सानाबुन उद्योग चाहिँ, सानाब भनेको उद्योग, उद्योग चाहिँ कोरियाको छन्जे भनेको कुल अथवा टोटल क्या, टोटल अथवा कुल, कुल जिडिपीमा चाहिँ छाजियानुन भनेको ओगट्ने, फिजुङ भनेको हिस्सा, हिस्सा, फिजुङ भनेको हिस्सा अथवा भाग क्या, हिस्सा अथवा भाग अथवा अनुपात भन्दा नि हुन्छ। अनुपात चाहिँ साङदेजगुरो, साङदेजगुरो भनेको तुलनात्मक रूपमा भन्नु पर्यो क्या, तुलनात्मक रूपमा, तुलनात्मक रूपमा नाचिमान घटे तापनि खुङमिने नागरिकको खिबोन सेङवारे जुन आधारभूत जीवनयापनमा चाहिँ फिरुवान आवश्यक नोङसानमुल कृषि उपज, कृषि क्षेत्र अथवा कृषि उपज क्षेत्र, कृषि उत्पादन हुने क्षेत्र, सुसानमुल भनेको सामुद्रिक खाना उत्पादन हुने क्षेत्र भयो हैन। अनि इमसानमुल भनेको वन उत्पादन क्षेत्र, वन सम्बन्धी उत्पादन गर्ने क्षेत्र, थुङ्गै आदिको चाहिँ सेङसान एस उत्पादनमा एजनी भनेको अझै, अझै छुङ्यान महत्त्वपूर्ण एखारुल भूमिका चाहिँ एखारुल आधा भनेको एखाल आधा भनेको भूमिका खेल्नु, महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्नु पर्यो। यता जाउँ। हेन्जे हानगुगुन छन्जा थादङछा छोसन वाहाक सानप थुङ्गेस सेगे जगिन खेङजेङ खेङजेङ रेगुल खाजिगो खेङजेङ नेगुल भन्नु पर्यो। यो न ङले रलाई के त न उच्चारण भनिन्छ। खेङजेङ नेगुल खाजिगो सुनिदा भन्छ, खेङजेङ नेगुल खाजिगो सुनिदा। हेन्जे वर्तमानमा, हानगुगुन वर्तमानमा कोरियामा चाहिँ, वर्तमानमा चाहिँ कोरियामा चाहिँ छन्जा भनेको विद्युतीय, विद्युतीय छादङछा भनेको कार हैन, छोसन भनेको पानी जहाज। वर्तमानमा चाहिँ, वर्तमानमा हेन्जे वर्तमानमा कोरियामा चाहिँ विद्युत हैन, छन्जा भनेको इलेक्ट्रोनिक, अनि छादङछा भनेको कार, यो छन्जा भनेको इलेक्ट्रोनिक भन्ने भयो, छादङछा भनेको कार हैन, अनि छोसन भनेको पानी जहाज अथवा सिप बिल्डिङ, पानी जहाज, वाक भनेको जुन रासायनिक केमिकल क्या, वाक भनेको केमिकल, रासायनिक केमिकलहरू, केमिकलको चाहिँ सानप भनेको उद्योग, थुङ्गेसा आदिमा चाहिँ सेगेजगिन भन्छ विश्वव्यापी खेङजेङनेक भन्छ। यो खेङजेङनेक भनेको प्रतिस्पर्धात्मक क्षमता, खेङजेङ भनेको प्रतिस्पर्धा, यो रेक भनेको शक्ति अथवा क्षमता हुन्छ क्या, प्रतिस्पर्धात्मक अथवा प्रतिस्पर्धा गर्ने क्षमतालाई खाजीको क्षमता लिएर आइरहेछ अरे। प्रतिस्पर्धात्मक, प्रतिस्पर्धा गर्ने शक्तिलाई अथवा प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ लिएर आइरहेको छ भन्छ, प्रतिस्पर्धात्मक शक्तिलाई लिएर आइरहेको छ भन्छ। वर्तमानमा चाहिँ कोरियामा चाहिँ इलेक्ट्रोनिक अनि कार अनि पानी जहाज, रासायनिक केमिकल उद्योग आदि आदि चाहिँ अथवा आदिमा चाहिँ आदिबाट अथवा आदि चाहिँ थुङ आदि 세계적인 विश्वव्यापी ख्याङज्याङनेगुल भन्नु पर्यो, ख्याङज्याङनेक, ख्याङज्याङनेक भन्नु पर्यो। ख्याङज्याङनेक भनेको प्रतिस्पर्धात्मक, ख्याङज्याङ भनेको प्रतिस्पर्धा, प्रतिस्पर्धात्मक शक्तिलाई खाजिगो इत्सुम्निदा लिएर आइरहेछ अरे। प्रतिस्पर्धात्मक, प्रतिस्पर्धा गर्न सक्ने शक्तिलाई क्या, प्रतिस्पर्धा गर्ने शक्तिलाई लिएर आइरहेको छ। थुक्की विशेष गरी स्यामसङ, स्यामसङ भनेको स्यामसुङ क्या, स्यामसुङ कम्पनी त्यो ब्रान्ड, स्यामसङ भनेको स्यामसुङ। अनि ह्यन्दे भनेको हुन्डाई, यो हुन्डाई कम्पनी क्या कोरियाको है, ह्यन्दे भनेको हुन्डाई कम्पनी कोरियाको। एलजी वा खाथुन, एलजी वा खाथुन भनेको त जस्ता भन्नु पर्यो, एलजी जस्ता, विशेष गरी स्यामसुङ, हुन्डाई, एलजी जस्ता थेगी थिय भन्छ। थेगी थिय भनेको थे, थे भनेको उच्च ठुलो, खियब भनेको कम्पनी अथवा के त उद्योग भन्नु पर्यो, उच्च उद्योग अथवा ठुलो उद्योग भन्ने भयो अथवा ठुलो कम्पनी भन्ने भयो। थेकियब ठुलो उद्योग, थेखियब थुरी ठुलो उद्योग आदिको चाहिँ ग्लोबल भनेको विश्वव्यापी, ग्लोबल मात्रै भन्यो भने के त विश्वव्यापी। सिजाङ ए स बजारमा चाहिँ छुङ्यान भनेको महत्त्वपूर्ण, उइछी भनेको स्थान क्या, महत्त्वपूर्ण स्थानलाई छाजी आगो इसुन्दा भन्छ। छाजी आदा भनेको ओगट्नु, छाजी आगो इसुन्दा। उइछिरुल भनेको त स्थानलाई चाहिँ छाजी आगो इसुन्दा ओगटिरहेको छ भन्छ। फेरि यहाँबाट एकछिन हेर्नुहोस्, थुक्कीबाट है। थुक्की विशेष गरी स्यामसङ भनेको स्यामसुङ, हेन्दे भनेको हुन्डाई कम्पनी क्या, स्यामसुङ कम्पनी, हुन्डाई कम्पनी, एलजी वा खाथुन, एलजी जस्ता थेखियप ठुला उद्योगको जुन ठुला उद्योग आदि। ग्लोबल भनेको ग्लोबल बजारमा पनि, ग्लोबल भनेको ग्लोबल अथवा विश्वव्यापी क्या, एकदमै ग्लोबल भन्ने परिक्रमा अथवा विश्वव्यापी बजारमा पनि महत्त्वपूर्ण स्थान चाहिँ ओगटिरहेको छ अरे क्या। कोरियाको जुन स्यामसुङ होइन, अनि हुन्डाई, एलजी जस्ता ठुला जुन के त व्यवसायहरूले चाहिँ, ठुला व्यवसाय अथवा ठुला कम्पनीहरूले चाहिँ जुन विश्व बजारमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ महत्त्वपूर्ण स्थानलाई, महत्त्वपूर्ण उइची भनेको स्थानलाई चाहिँ ओगटिरहेछ भन्छ। तोवान साथै IT वा सोफुथुवेय भन्छ। IT भनेको IT क्या एउटा एप्स भयो जुन IT वा सोफुथुवे भनेको सफ्टवेयर क्या, सोफुथुवेय भनेको सफ्टवेयर, सफ्टवेयर क्या, IT वा सफ्टवेयर, IT वा सफ्टवेयर भनेको छ, सोफुथुवा भनेको सफ्टवेयर। सानबे, सानब भनेको उद्योगको, IT वा सफ्टवेयर उद्योगको फाल्जन, फाल्जन भनेको विकास, आर्थिक विकास भन्ने हुन्छ, फाल्जन भनेको विकास। IT वा सफ्टवेयर, IT वा सोफुथुवे भनेको त सोफुथुवे भनेको सफ्टवेयर क्या, सफ्टवेयर। IT वा सफ्टवेयर सानब, सानब भनेको उद्योग, उद्योगको फाल्जनुल विकास के त फाल्जनुल विकासलाई चाहिँ फाथाङरो भनेको ब्याकग्राउन्डको रूपमा, ब्याकग्राउन्ड अथवा पृष्ठभूमि है, फाथाङ भनेको ब्याकग्राउन्ड अथवा पृष्ठभूमि भन्छ। विकासलाई के त फाथाङरो ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको रूपमा, पृष्ठभूमिद्वारा अथवा पृष्ठभूमिको रूपमा अथवा ब्याकग्राउन्डद्वारा भन्छ। भनेको IT वा सफ्टवेयर, IT वा सफ्टवेयर जुन उद्योगको विकासलाई चाहिँ पृष्ठभूमिको रूपमा अथवा ब्याकग्राउन्डको रूपमा खुम्याङ भनेको ब्याङ्किङ अथवा वित्तीय, वित्तीय खेउ भनेको जुन यो चाहिँ ब्याङ्किङ वित्तीय भयो हैन, वित्तीय भयो। अनि खेउ भनेको यो चाहिँ जुन हाम्रो सिप अथवा तालिम भयो, खेउ भनेको शिक्षा भन्दा पनि हुन्छ, खेउ शिक्षा भयो। अनि उइर्यो भनेको स्वास्थ्य अथवा मेडिकल भयो। अनि ख्वाङबाङ भनेको पर्यटन, पर्यटन थुङ्गै आदि चाहिँ पर्यटन आदि भनेको छ, थुङ्गै भनेको आदिको, पर्यटन आदिको चाहिँ सबिसु, सबिसु भनेको, सबिसु भनेको सर्भिस अथवा सेवा, सेवाको सानाबी उद्योग चाहिँ हानगुगे कोरियाको डिजिटल भन्ने छ, डिजिटल भनेको डिजिटल, कोरियाको डिजिटल खेङजे भनेको अर्थतन्त्रलाई पनि फाल्जनुल, अर्थतन्त्रको फाल्जनुल विकासलाई पनि इकुल्गो, इकुल्दा भनेको नेतृत्व गर्नु क्या, लिड गर्नु, नेतृत्व गर्नु अथवा लिड गर्नु, इकुलगो इसुनुदा नेतृत्व गरिरहेछ अथवा लिड गरिरहेछ भन्छ। फेरि एकचोटि यहाँबाट हेर्नुहोस् ल, अलिकति थोरै म भनिदिन्छु। फेरि यहाँ माथिबाट हेरौँ, कहाँबाट थियो है यो आइटीबाट है, IT वा सफ्टवेयर, IT वा सफ्टवेयर सानप ए उद्योगको फाल्जनुल विकासलाई चाहिँ फाथाङ्गुरो पृष्ठभूमिको रूपमा खुम्यङ भनेको वित्तीय, ख्योयुक भनेको शिक्षा भन्ने हुन्छ। यो वित्तीय क्या, ब्याङ्किङ अथवा वित्तीय, अनि ख्योयुक भनेको शिक्षा भन्ने भयो अथवा तालिम भन्दा पनि हुन्छ। अनि उइर्यो भनेको मेडिकल, यो मेडिकल अथवा स्वास्थ्य भन्ने भयो। ख्वानग्वाङ भनेको पर्यटन, ख्वानग्वाङ भनेको पर्यटन। आदि सबिसु थुङ्गै भनेको आदि, सबिसु भनेको सर्भिस सेवा क्या, सेवाको सानाबी उद्योग, हानगुगे कोरियाको, डिजिटल भनेको डिजिटल, कोरियाको डिजिटल। अनि खेङजे भनेको अर्थतन्त्र, खेङजे भनेको अर्थतन्त्र है। कोरियाको डिजिटल अर्थतन्त्रको फाल्जनुल विकासलाई चाहिँ इकुलगो इसुन्दा नेतृत्व गरेको छ क्या। इकुल्दा भनेको नेतृत्व गर्नु, लिड गर्नु क्या, नेतृत्व गरिरहेको छ भन्छ। इकुल्दा भनेको नेतृत्व गर्नु अथवा लिड गर्नु भन्ने हुन्छ है। इकुलगो इसुन्दा नेतृत्व गरिरहेछ भन्छ। खुरिगो अनि खुरिगो हेर्नुहोस् है, खुरिगो अनि हानगुगे केपप भन्छ। अनि कोरियाको चाहिँ केपप क्या, जुन कोरियन म्युजिक केपप, अनि थुरामा ड्रामा, एङवा चलचित्र, थुङ्गै आदि, सेगेजक भन्छ। जुन के त सेगेजक भनेको विश्वव्यापी, विश्वव्यापी रूपमा चाहिँ इन्गिए भन्छ लोकप्रियता, हिमी अप्प भन्छ लोकप्रियतामा भन्छ, विश्वव्यापी लोकप्रियतामा, इन्गी भनेको लोकप्रियता, विश्वव्यापी लोकप्रियतामा। यो हिमी हिम इप्ता भन्ने छ क्या, यो हिम इप्ता भन्ने छ। हिम इप्ता भनेको सहयोग, लोकप्रियता भनेको त सहयोग प्राप्त भई अथवा बल प्राप्त भई भन्नु अथवा सहयोग, हिम भनेको बल हो नि त, बल प्राप्त भई अथवा सहयोग प्राप्त भई भन्नु पर्यो है। हिम हिमी हिमी ब भनेको छ, हिम इब भनेको छ, हिमी ब भनेको छ, हिमी ब, हिमी ब, यो उच्चारण चाहिँ हिमी ब भन्नुभयो, हिम इ ब भन्ने छ, हिमी ब भनेको हिम इप्ता भनेको जुन के त सहयोग प्राप्त भई अथवा बल प्राप्त भई। मुनवा सांस्कृतिक कन्टेन्ट भनेको कन्टेन्ट, सांस्कृतिक कन्टेन्ट सानाब्दो उद्योग पनि खुन भन्छ ठुलो उद्योगलाई पनि के त ठुलो छुमगुल फातको सुन्दा छुमोक, छुमोक भनेको आकर्षित अथवा ध्यान आकर्षण क्या, आकर्षित पाइरहेको छ अथवा ध्यान आकर्षण पाइरहेको छ भन्दा ठुलो ध्यान आकर्षण पाइरहेको छ अथवा आकर्षित पाइरहेको छ भन्छ, आकर्षण अथवा आकर्षित है। छुमोक भनेको ध्यान आकर्षण अथवा आकर्षण भन्ने हुन्छ, आकर्षित भन्ने हुन्छ, आकर्षित पाइरहेछ भन्छ। फेरि खुरिगोबाट हेरौँ है, खुरिगो अनि हानगुगे केपप कोरियाको केपप ड्रामा, एङवा भनेको चलचित्र, थुङ्गे आदि, सेगेजक भनेको जुन विश्वव्यापी इन्गिए लोकप्रियतामा चाहिँ हिमी अब भन्छ, हिम इब भनेको छ, हिम इब, हिमी ब भन्ने हुन्छ उच्चारण चाहिँ, हिम इब भनेको बल प्राप्त भई अथवा सहयोग पाई भन्ने हुन्छ अथवा बल पाई भन्ने हुन्छ। हिम इप्ता भनेको बल आउनु क्या, बल पाउनु भन्ने अर्थ हुन्छ। हिम इब भनेको बल पाई अथवा सहयोग पाई क्या, सहयोग पाई के त लोकप्रियतामा। अनि कोरियाको केपप ड्रामा अनि जुन चलचित्र आदि विश्वव्यापी रूपमा चाहिँ विश्वव्यापी लोकप्रियतामा चाहिँ बल पाई अथवा सहयोग पाई। मुनवा खन्थेन्चु सांस्कृतिक कन्टेन्ट अनि सानब्दो उद्योग पनि, सांस्कृतिक कन्टेन्टको उद्योग पनि, उद्योगलाई पनि के त उद्योग पनि खुन ठुलो चाहिँ छुमगुल फातको ठुलो चाहिँ आकर्षित, ठुलो रूपमा अथवा ठुलो गरी चाहिँ छुमगुल फातको सुन्दा आकर्षण अथवा आकर्षित पाइरहेको छ अथवा ध्यानाकर्षण गरिरहेको छ, ध्यानाकर्षण पाइरहेको छ भने भयो, ध्यानाकर्षण पाइरहेको छ भन्दा भयो, ठुलो रूपमा ध्यानाकर्षण पाइरहेको छ भन्छ। अहिले एकचोटि म सरसर्ती माथिबाट भनिदिन्छु ल। छोइगुनुन भनेको हालसालमा, रिसेन्टली अथवा हालसालमा चाहिँ साछा भनेको छ। यो साछा भनेको यस्तो हो क्या, यो साछा होइन, हालसालमा चाहिँ जुन छा भनेको राउन्ड भन्ने हुन्छ, चार राउन्ड अथवा चौथो तह अथवा चार राउन्ड भन्ने हुन्छ। यो चौथो तह अथवा चौथो राउन्ड भन्ने छ, चौथो राउन्ड क्या, चौथो चरण भन्ने छ। हालसालमा चाहिँ चौथो चरणको साना उद्योगको हेङमेङ भन्छ, क्रान्ति, हेङमेङ भनेको क्रान्ति, चौथो चरणको उद्योगको हेङमेङ भनेको क्रान्ति है, क्रान्ति, चौथो चरणको अथवा चौथो राउन्ड भन्ने भयो, चौथो चरण भन्ने भयो, चौथो चरणको हेङमेङ क्रान्तिको सिधै भनेको युग क्या, क्रान्तिको युगलाई भन्नु पर्यो, सिधै भनेको युग। यो हेङमेङ उच्चारण चाहिँ के गर्छौँ, हेङमेङ है, हेङमेङ भनेको क्रान्ति, क्रान्ति, क्रान्ति। अनि सिधै भनेको युगलाई चाहिँ थेबी आया हुन्छ। थेबी आधा भनेको तयार गर्नु अथवा सामना गर्नु भन्ने अर्थ हुन्छ, तयार गरी भन्नु पर्यो। हालसालमा चाहिँ चौथो चरणको उद्योगको क्रान्तिलाई, चौथो राउन्ड अथवा चौथो चरणको उद्योगको क्रान्तिलाई चाहिँ जुन के त क्रान्तिलाई चाहिँ उद्योगको क्रान्ति सिदेरुल युगलाई चाहिँ थेबिआयो भन्छ। थेबिआयो भनेको सामना गरी अथवा तयार गरी भन्ने हुन्छ। तयार गरी, थेबिआयो तयार गरी, इन्गोङ छिनुङ भन्छ अथवा सामना गरी भन्ने अथवा तयार गरी। इन्गोङ छिनुङ, इन्गोङ भनेको कृत्रिम, छिनुङ भनेको बुद्धि, कृत्रिम बुद्धि। इन्गोङ छिनुङ भनेको कृत्रिम बुद्धि, इन्गोङ छिनुङ भनेको कृत्रिम बुद्धि। फिकडेइथ भनेको यो बिग डाटा भन्ने हुन्छ। फिकडेइथ भनेको बिग डाटा, कृत्रिम बुद्धि, बिग डाटा। छायुल छुयङजा भनेको स्वचालित गाडी, छायुल छुयङजा भनेको स्वचालित गाडी क्या, मानव रहित गाडी, स्वचालित गाडी अथवा मानव रहित गाडी। अनि रोबोट भनेको रोबोट, थुङ्गो आदि। खिसुल भनेको जुन सिप खेबारे भन्छ, सिपको खेबारे विकासमा मानुन धेरै चाहिँ थुजारुल आगो इसुम्या लगानी गरिएको छ। थुजारुल आधा भनेको लगानी गर्नु होइन, लगानी गरिरहेको छ भन्नु पर्यो। थुजारुल आगो इसुम्या भन्छ, लगानी गरिरहेको छ। र इरुल थुङ्गे भन्छ, जुन यस मार्फत इरुल थुङ्गे, यो मार्फत अथवा यस मार्फत भन्ने हुन्छ है। यी भनेको यो उल रुल थुङ्गे, नाउन उल रुल थुङ्गे भनेको हामीले मार्फतद्वारा भनेर पढेको थियौँ नि, यस मार्फत। सेरोउन भनेको नयाँ, यस मार्फत नयाँ। सङजाङ भनेको विकास, यस मार्फत चाहिँ नयाँ, सङजाङ भनेको विकास, थोङ्न्यक भनेको शक्ति, विकास शक्तिलाई चाहिँ नयाँ विकास शक्तिलाई चाहिँ छात कोजा भनेको छ। यो गोजा आधा भनेको भिएसटी, गोजा आधा भनेको गोजा भन्दा गोजा आधा भनेको ग्रामर है, गोजा आधा भनेको चाहनु चाहने भन्ने हुन्छ। गोजा आधा भनेको चाहनु चाहने। के भनेको छ? छात गोजा भनेको छ, जुन चाहने भन्नु पर्यो। छात्ता भनेको खोज्नु, के त खोज्न चाहने भन्नु पर्यो क्या, खोज्न चाहने भन्नु पर्यो। छात्ता भनेको खोज्नु, गोजा आधा भनेको के अरे चाहनु अथवा चाहने, खोज्न चाहने भन्नु पर्यो। यस मार्फत नयाँ विकास शक्तिलाई खोज्न चाहने प्रयास भइरहेछ। के त खोज्न चाहने चाहिँ खोज्न चाहने चाहना अथवा प्रयास चाहिँ भइरहेछ, खोज्न चाहने प्रयास भइरहेछ भन्छ। नोरेक खाएको इसुम्दा प्रयास भइरहेछ। इरान भनेको यस्ता, यस्ता सानप भनेको उद्योग, यस्ता उद्योगको खुजो संरचनाको फेनवानुन परिवर्तन चाहिँ हानगुक भनेको कोरियाको, खेङजे भनेको अर्थतन्त्रको, खुक्चे भनेको अन्तर्राष्ट्रिय, खेङजेङनेगुल अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ नोफिनुन भन्छ, उच्च बनाउने बेलामा चाहिँ खिए आगो स्मिता, खिए आधा भनेको योगदान पुर्याउनु है, योगदान दिनु, योगदान पुर्याइरहेको छ भन्छ। खिए आधा भनेको योगदान दिनु, योगदान पुर्याउनु भन्ने हुन्छ। खिए आदो के त खिए आगो स्मिता भन्ने छ, योगदान पुर्याएको छ भन्छ। एकचोटि फेरि यहाँबाट हेरौँ है त, यो मात्रै। हालसालमा चाहिँ जुन चौथो चरणको उद्योगको क्रान्ति हेङमेङ भनेको क्रान्तिको युगलाई चाहिँ थेबिआयो भन्छ, तयार गरी अथवा सामना गरी, थेबिया भने तयार गर्नु, तयार गरी अथवा सामना गरी। कृत्रिम बुद्धि इन्गोङ छिनुङ कृत्रिम बुद्धि अनि फिकडेइथ भनेको बिग डाटा, छायुल छुयङजा भनेको स्वचालित गाडी अथवा मानव रहित गाडी अनि रोबोट, लोबोट भनेको रोबोट होइन, रोबोट आदि जुन प्रविधि अथवा सिप विकासमा अथवा प्रविधि खेबारे विकासमा चाहिँ मानुन प्रविधिको विकासमा, खिसुल भनेको प्रविधि भन्नु अथवा सिप प्रविधिको विकासमा मान्नुन धेरै चाहिँ जुन के त ठुजारुल हागो इस्युमा लगानी गरिरहेको छ र धेरै लगानी गरिरहेको छ। र इरुल थोङ्गे यो मार्फत नयाँ सेरोउन, सेरो भनेको नयाँ, नयाँ सङजाङ थोङ्नेगुल भन्छ, नयाँ विकास शक्तिलाई खोज्न चाहने अथवा खोज्ने भन्ने हुन्छ अथवा खोज्न चाहने नोरेक खागो इसुम्दा प्रयास गरिरहेछ। इरान भनेको यस्ता, सानप भनेको उद्योग, खुजो भनेको संरचना, यस्ता उद्योगको संरचनाको फेनवानुन परिवर्तन चाहिँ हानगुक खेङजे भन्छ, कोरियाको अर्थतन्त्रको खुक्चे खेङजेङ नेगुल भन्छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता। खुक्चे भनेको अन्तर्राष्ट्रिय, खेङजेङ भनेको प्रतिस्पर्धात्मक, रेक भनेको शक्ति अथवा क्षमता, प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ नोफिदा, नोक्ता भनेको उच्च बनाउनु, उच्च हुनु भनिन्छ, नोफिदा भनेको उच्च बनाउने अथवा उच्च बनाउने, खिए आगो इसुम्दा, खिए आधा भनेको योगदान पुर्याउनु क्या, उच्च बनाउने बेलामा योगदान पुर्याइरहेको छ भनेको छ।
ल यहाँबाट एकचोटि सरसर्ती हेरौँ। कोरियाको उद्योगको संरचना अथवा औद्योगिक संरचना भन्ने छ टाइटल चाहिँ। कोरियाको औद्योगिक संरचना चाहिँ नयाँ अथवा नवीनतम जुन सिप भन्ने अथवा प्रविधि भन्ने भयो, नवीनतम प्रविधि र विश्वव्यापीकरण अनुसार निरन्तर रूपमा परिवर्तन भइरहेको छ। वर्तमानमा चाहिँ कृषि जुन व्यवसाय र साधारण उद्योग केन्द्रको साधारण उद्योग केन्द्रित अथवा केन्द्रको औद्योगिक संरचना भए तापनि वर्तमानमा चाहिँ उत्पादन क्षेत्र अथवा उत्पादन व्यवसाय अथवा उत्पादन क्षेत्र र सेवा क्षेत्र आदि उच्च मूल्य खोबुगाखाची उच्च मूल्य अनि के त उच्च मूल्य उद्योगको फिजुङ्गी भन्छ। उच्च मूल्य उद्योगको अथवा औद्योगिक फिजुङ्गी भनेको हिस्सा, भार अथवा हिस्सा हैन, हिस्सा अथवा अनुपात चाहिँ नोप्फाजेसुम्दा हुन्छ, उच्च भइरहेछ भन्छ। नोङ्गप भनेको कृषि व्यवसाय, माछा पालन, कृषि पालन अथवा कृषि व्यवसाय, माछा पालन अनि वन उत्पादन अथवा वन व्यवसाय, वनजन्य व्यवसाय आदि प्राथमिक चरण अथवा पहिलो चरणको उद्योग चाहिँ कोरियाको कुल जिडिपीमा चाहिँ ओगटिरहेको हिस्सा अथवा के त अनुपात, फिजुङ भनेको हिस्सा अथवा अनुपातको चाहिँ साङदेजगुरु भनेको तुलनात्मक रूपमा नाच्चिमान घटे तापनि, घट्दै गए तापनि अथवा घटे तापनि नागरिकको खुङमिन ए नागरिकको खिबोन सेङवारे भन्छ, जुन के त आधारभूत जीवनयापनमा फिरवान भन्छ आवश्यक, आधारभूत जीवनयापनमा आवश्यक नोङसानमूल भन्छ जुन कृषि उपज अथवा कृषि उत्पादन, कृषि उपज, सुसानमूल भनेको सामुद्रिक उत्पादन हैन, अनि इम्सानमूल भनेको वनहरू चाहिँ वनजन्य उत्पादन अथवा वन उत्पादन क्षेत्र थुङ्गे आदिको सेङसान एसा भन्छ। उत्पादनमा चाहिँ एजनी भनेको अझै एजनी अझै छुङ्ग्यान महत्त्वपूर्ण एखारुल भनेको भूमिका चाहिँ खेलिरहेछ भन्छ। महत्त्वपूर्ण एखारुल हागो स्मृता भूमिका खेलिरहेछ। हेन्जेनुन वर्तमानमा चाहिँ हानगुगे कोरियामा चाहिँ वर्तमान कोरियामा चाहिँ छन्जा भनेको इलेक्ट्रोनिक क्या विद्युतीय अथवा इलेक्ट्रोनिक, छादोङछा भनेको कार, छोसन भनेको पानी जहाज अनि वाहक भनेको रासायनिक सानप उद्योग थुङ्गेस आदिमा सेगेजगिन भन्छ। आदिमा पनि सेगेजगिन भनेको विश्वव्यापी खेङजेङनेगुल विश्वव्यापी प्रतिस्पर्धात्मक शक्तिलाई, प्रतिस्पर्धा गर्ने शक्तिलाई अथवा विश्वमा चाहिँ प्रतिस्पर्धा गर्ने शक्तिलाई भन्ने शक्ति भन्ने हुन्छ क्या। भनेको आधुनिक कोरियामा चाहिँ वर्तमान अथवा आधुनिक कोरियामा चाहिँ इलेक्ट्रोनिक कार अनि पानी जहाज अनि केमिकलहरू, रासायनिक केमिकलहरूको उत्पादन आदिबाट चाहिँ विश्वलाई के त प्रतिस्पर्धात्मक गर्न शक्तिलाई, प्रतिस्पर्धा गर्न सक्ने शक्तिलाई क्या, विश्वलाई के त प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ लिएर आएछ भनेको विश्वसँग प्रतिस्पर्धात्मक गर्ने शक्तिलाई चाहिँ लिएर आएछ अरे क्या, ल्याएछ अरे, लिएर आएछ अरे। विशेष गरी स्यामसुङ अनि हुन्डाई, एलजी जस्ता ठुला उद्योग आदिको जुन के त विश्व बजारमा चाहिँ आदि चाहिँ विश्व बजारमा चाहिँ महत्त्वपूर्ण स्थान ओगटिरहेको छ। साथै IT र सफ्टवेयर उद्योगको पनि विकासलाई चाहिँ के त पृष्ठभूमि अथवा ब्याकग्राउन्डको रूपमा चाहिँ ब्याङ्किङ, खुम्योङ भनेको ब्याङ्किङ अथवा वित्तीय भन्नु पर्यो, खेयुक भनेको शिक्षा, वेरो भनेको जुन स्वास्थ्य भन्ने भयो स्वास्थ्य, ख्वानगाङ भनेको पर्यटन आदिको जुन सबिसु सेवा उद्योग पनि कोरियाको चाहिँ डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ नेतृत्व गरिरहेछ। डिजिटल अर्थतन्त्रको विकासलाई इकुल्दा भनेको नेतृत्व गरिरहेछ। अनि कोरियाको केपप, ड्रामा, चलचित्र आदि विश्वव्यापी विश्वमा चाहिँ के त लोकप्रियताको लागि चाहिँ हिमी इब भन्छ, हिम इब भनेको बल पाई अथवा सहयोग पाई मुनवा खोन्थेन्चु सांस्कृतिक कन्टेन्ट सानाब्दो सांस्कृतिक कन्टेन्टको उद्योग पनि ठुलो रूपमा चाहिँ के त ध्यानाकर्षण पाइरहेछ अथवा आकर्षित पाइरहेको छ भन्छ, आकर्षित पाइरहेछ अथवा ध्यानाकर्षण पाइरहेछ भन्छ, ठुलो ध्यानाकर्षण पाइरहेछ भन्छ। उद्योगको रूपमा पनि सांस्कृतिक कन्टेन्ट उद्योगको रूपमा पनि ठुलो ध्यानाकर्षण पाइरहेछ। हालसालमा चाहिँ चौथो चरण अथवा चार चरण अथवा चौथो चरणको उद्योग चाहिँ क्रान्ति, हेङमेङ भनेको क्रान्ति सिदेरुलु, क्रान्तिको युगलाई चाहिँ थेबिआय भनेको तयार गरी, क्रान्तिको युगलाई चाहिँ तयार गरी इन्गोङ छिनुङ भन्छ कृत्रिम बुद्धि, फिगडेइथ भनेको बिग डाटा अनि छायुल छुयाङजा भनेको स्वचालित गाडी अनि रोबोट आदि प्राविधिक प्रविधि विकासमा खेबारे 기술 भनेको सिप अथवा प्रविधि, प्रविधि विकासमा 많은 धेरै 투자를 하고 있으며, 투자를 하다 भनेको लगानी गर्नु, लगानी गरिरहेको छ र 이를 통해 यसमार्फत चाहिँ नयाँ 성장 भनेको विकास, नयाँ विकासको 통력을 भनेको शक्तिलाई, नयाँ विकासको शक्तिलाई चाहिँ 찾고자 खोज्न चाहने अथवा खोज्ने चाहिँ 노력하고 있습니다 प्रयास भइरहेछ। 이러한 भनेको यस्ता 산업 उद्योग 구조의 संरचनाको 변화는 परिवर्तन त यस्ता उद्योगको संरचनाको परिवर्तन चाहिँ 한국의 경제 कोरियाको अर्थतन्त्रको 국제 भनेको अन्तर्राष्ट्रिय 경쟁력을 भनेको त 경쟁력을 भनेको प्रतिस्पर्धात्मक गर्न सक्ने क्षमतालाई चाहिँ 높이는 उच्च बनाउने बेलामा 기여하고 있습니다 योगदान पुर्याइरहेको छ भन्छ। यहाँ हेर्नु त, यी रोबोटले टक्क काम गरिरहेको छैन। रोबोटहरूको बारेमा यसले गरिराखेको त कामलाई चाहिँ के त सहज र गर्ने भएको एउटा के त विश्वव्यापीकरण रूपमा चाहिँ के त प्रतिस्पर्धात्मक गर्न सक्ने एउटा के भयो त क्षमता चाहिँ बटुलिएको छ कोरियाले भनेको। यसको चाहिँ के त विशेष गरी ठुल्ठुला कम्पनीहरू रहेछन्, स्यामसुङ, हुन्डाई, एलजी जस्ता, जुन के त्यसले चाहिँ विश्वव्यापीकरण, विश्व बजारमा के त विश्वव्यापीकरण अथवा विश्व बजारमा चाहिँ के गर्छ यसले ठुलो स्थान ओगटेको छ भन्छ, महत्त्वपूर्ण स्थान ओगटेको छ भनेर भनेको छ। यो चाहिँ औद्योगिक संरचना हो, कोरियाको औद्योगिक संरचनाको बारेमा हो। ल ठिक छ, भिडियो अलिकति लामो नै भएछ। के कस्तो लाग्यो यहाँहरूले हेरेर साथ सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने बाचाको साथ म विजय कार्की आजको लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि।